विपक्षी सांसदहरूले संसदमा प्रधानमन्त्री बालेन्द्र शाहको राजीनामा माग गरेका छन्। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमको जवाफमा उपस्थित नभएको भन्दै विपक्षीहरूले राजीनामा माग गरेका हुन्। प्रधानमन्त्रीले दिनुपर्ने जवाफ अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले दिन लागेपछि विपक्षीले अवरोध गरेका हुन्। विपक्षीहरूले संसदमा प्रधानमन्त्रीको खोजी गर्दै विरोध गरेका हुन्।
प्रधानमन्त्रीको उपस्थिति नहुँदा बुधबार प्रतिनिधि सभाको बैठक निकै तनावग्रस्त बन्यो। बुधबारको प्रतिनिधि सभा बैठकको कार्यसूचीमा प्रधानमन्त्रीले सरकारको नीति तथा कार्यक्रम छलफलको लागि पेश गर्ने कार्यसूची थियो। तर कार्यसूची फेरेर सभामुख डोल प्रसाद अर्यालले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई छलफलका लागि नीति तथा कार्यक्रम प्रस्तुत गर्ने समय दिएपछि विपक्षीहरू तर्किएर प्रधानमन्त्रीको राजीनामा माग गर्दै उभिएर नारा लगाए।
मान्य सदस्यहरू।
सभामुख अर्यालले पटक पटक विपक्षी सांसदहरूलाई संसदको नियमावली सम्झाउने प्रयास गरे, तर विपक्षीको आक्रोश शान्त भएन। बरु रास्वपाका सांसद खगेन्द्र सुनारले प्रतिकार गर्ने शैलीमा पाखुरा सुर्केपछि उनकै दलका सांसदहरूले थुमथुम्याउनु पर्यो। विपक्षी श्रम संस्कृति पार्टीका सांसद हर्क साम्पाङ आक्रोशित भएर बाहिर निस्केपछि श्रम संस्कृति पार्टीले बैठक नै बहिष्कार गर्यो। सभामुख अर्यालले पटक पटक आग्रह गरेपछि र विपक्षी दलका तर्फबाट नेपाली काङ्ग्रेसका सांसद अर्जुन नरसिंह केसीले तत्कालै संसदको काम कारवाही अगाडि बढ्न दिने तर अर्को बैठकमा प्रधानमन्त्री अनुपस्थित भए बैठक बहिष्कार गर्ने बताए।
अहिले प्रस्तुत मात्रै गर्ने कुरामा माननीय मन्त्रीजीले प्रस्तुत गर्दा हामीलाई कुनै आपत्ति छैन, आपत्ति नगरौँ भन्ने मेरो भनाइ हो। त्यो किनभने यो नियमावलीमा प्रष्ट रूपले उल्लेख छ, जबसम्म अर्को नियमावली पारित हुँदैन त्यही पुरानो नियमावली हाम्रो चाहिँ नि अद्यावधिक हो।
त्यस्तै राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले पनि प्रधानमन्त्री अनुपस्थित भएको प्रति आक्रोश पोख्दै संख्याको दम्भ नदेखाउन चेतावनी दिए।
किनभने देशको प्रधानमन्त्री आज रासपाकै सत्तापक्षकै 181 जना सांसदहरूको अस्तित्वको कुरा पनि हो। यो संसदमा नीति तथा कार्यक्रम जस्तो महत्त्वपूर्ण चिज प्रधानमन्त्री यहाँभन्दा बिजी कहाँ हुनुहुन्छ? यो संसारको कुनै पनि देशमा छैन। नीति तथा कार्यक्रम सरकारको प्रमुखले नै सुन्ने पनि हो, जवाब दिने पनि हो, प्रस्तुत गर्ने पनि हो।
रास्वपाका प्रमुख सचेतक कविन्द्र बुर्लाकोटीले भने प्रधानमन्त्रीको बचाउ गरेका थिए।
कि प्रधानमन्त्री उपस्थित हुन नसक्ने अवस्थामा प्रधानमन्त्रीले तोकेको मन्त्रीबाट यो नीति तथा कार्यक्रमको छलफलमा भाग लिने र जवाफ दिने भन्ने स्पष्ट तोकेको छ। त्यो कारणले गर्दाखेरि सदनलाई नअल्झाइकन यो नियमावलीको 38(3) अनुसार छलफललाई अगाडि बढाउन म विनम्र अनुरोध गर्न चाहन्छु।
त्यसपछि संसद केही शान्त बन्यो, तर फेरि विपक्षी दलका सांसदहरू उठे। सभामुखले पटक पटक आग्रह गरे पनि सांसदहरू नबसेपछि संसदको बैठक नै स्थगित गर्नु पर्यो।